नमस्कार, म चाहिँ अहिले पुष्पलाल चोक नजिकै रहेको दुध फारम जाने बाटोमा एउटा होटल बन्दैछ। यो होटलको बारेमा केही विशेषताहरू छ र त्यो विशेषताको बारेमा म यो भिडियो बनाउँदैछु र धेरैले यो भिडियो हेर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। यो भिडियो बनाउनुको तात्पर्य चाहिँ के छ भने यो सम्पूर्ण यहाँ भएका जति पनि सामग्रीहरू छन् 98% फालिएका कवाडीका चिजहरूबाट निर्माण गरिएको आकर्षक रेस्टुरेन्ट बन्दैछ। र यो यहाँ देख्नुहुन्छ फ्युजन होटल। यो सबै यो वाल पर्खाल सिमेन्ट बाहेक सबै बोतलहरू जुन बियर खाएर फालिएका कवाडीका बोतलहरू छन् त्यो बोतलहरूलाई प्रयोग गरेर, त्यो बोतल मात्रै होइन, यी फलामका चिजहरू छन्, जति पनि बनेका यहाँ निर्माणका चिजहरू छन् ती सबै कवाडीबाटै ल्याएर, सबै कवाडीबाट ल्याएर बनाएको एउटा सिमेन्ट पनि हुनसक्छ। त्यो पनि केसम्म हुनसक्छ भने त्यो सिमेन्ट पनि सस्तो सिमेन्ट हुनसक्छ है, तर राम्रो छ, एकदमै आकर्षक छ। भनेको मतलब सबै फालिएका कवाडीका काम नलाग्ने चिजहरूबाट पनि यति राम्रो शानदार रेस्टुरेन्ट होटल बनाउन सकिँदो रहेछ। यी हरेक चिजहरू हेर्नुहोस्, म भित्र लगेर देखाउँछु। हरेक चिजहरू हेर्नुहोस् त, यो बोतल ल हेर्नुहोस्, यी बोतलहरू अनि यो इँटाहरू सबै चाहिँ सेकेन्ड ह्यान्ड इँटाहरू प्रयोग गरिएको छ। अनि हरेक चिजहरू भनौँ न यहाँ भएका सम्पूर्ण चिजहरू, यी टायरहरू देखाउँदैछु म यहाँ। यो टायरहरू पुराना टायरहरू ल्याएर रङ रोगन गरेर चिटिक्क पारेर राखिएको छ। यो ड्रम हेर्नुहोस्, यो ड्रम पनि कवाडीकै चिज हो, कति राम्रो भएको छ हेर्नुहोस् त। आखिरमा बनाउँदाखेरि बिग्रिसकेका चिजहरूबाट पनि यति सुन्दर चिजहरू निर्माण हुँदो रहेछ। अब यहाँ हेर्नुहोस्, यो हाते गाडाहरू है, यी कवाडीमा फालिएका चिजहरू हुन् जो कि कवाडीको भाउमा किनेर ल्याएर पनि यिनीहरूलाई रङ रोगन गरेर यो बस्ने बनाइएको छ। यहाँ हेर्नुहोस् है, केटाकेटीहरू बस्ने, यहाँ बस्न सकिन्छ। यो बस्ने कुर्सी बनाएको छ। यो चाहिँ हाते ठेला गाडीहरू साना तिनीहरूबाट। अब यो टायर हेर्नुहोस्, यो टायर यहाँ यो कस्तो राम्रो बनाएको छ। यो फालिएको टायर हो, यो रोडमा सडकमा कसैले काम नलाग्ने पत्रु भएर फालिएको यो टायर हो। यो टायरलाई रङरोगन गरेर यसको यहाँनिर हेर्न सक्नुहुन्छ, यो चक्का है यस्तो घुम्ने गरी बनाइएको छ। यहाँ बेरिङ चाहिँ यो कवाडीकै बेरिङ हो। सम्पूर्ण चिजहरू जति पनि निर्माण भएका छन् सबै चिजहरू कवाडीबाटै ल्याएर। अब यहाँ हेर्नुहोस्, यो टेबल बनेको छ, यो चाहिँ लुगा सिलाउने मसिनबाट बनिएको चिज हेर्नुहोस् ल। अब यहाँ हेर्नुहोस्, यी कवाडीबाट फालिएका यी दुलो परेका टायरहरूलाई पनि चिटिक्क पारेर रङरोगन पारेर कति राम्रो बनाएर यहाँ टेबल बनाइएको छ। यहाँ हेर्नुहोस् है, यो एउटा कवाडीको ड्रामबाट यो ड्रमलाई काटेर त्यसमा अलिकति यो सानो त्यो पनि फोमहरू कवाडीबाटै ल्याएर बनाइएको कति राम्रो कुर्सी बन्दो रहेछ त कवाडीको चिजबाट पनि। यहाँ हेर्नुहोस् त कति राम्रा राम्रा चिजहरू बनेका छन् जो कि कामै नलाग्ने, संसारमा कामै नलाग्ने। हाम्रा घरमा यी ड्रमहरू कतिवटा फालिएका छन्, यस्ता यी ड्रमहरूलाई काटेर रङरोगन गरेर चिटिक्क पारेर आखिरमा बिग्रिसकेका, भत्किसकेका, कामै नलाग्ने चिजहरूबाट पनि यति राम्रो बन्दो रहेछ। भनेपछि हाम्रो देश पनि अहिले कामै नलाग्ने छ, तर मान्छेको यो होटल बनाउने मान्छेको जस्तो हातमा देश पर्यो भने देश पनि कस्तो बन्थ्यो होला त्यो कल्पना गर्नुहोस्। यहाँ हेर्नुहोस्, यी सबै कुर्सीहरू यी ड्रमहरू काटेर फालिएका ड्रमहरूबाट निर्माण गरिएको छ। यी वालहरू, पर्खालहरू सबै यी बोतलहरू जो फुटेका बोतलहरू छन् अथवा काम नलाग्ने बियर खाएर रक्सी खाएर फालिएका बोतलहरूबाट यो सबै वाल वरिपरिको कम्पाउन्ड वाल तयार गरिएको छ। कति सस्तोमा पनि बन्यो होला। यहाँ एउटा सोफा बनेको छ। यो सोफा दुईटा ड्रमलाई काटेर जोडेर त्यसको पातालाई सिधा बनाएर एउटै ड्रमबाट, हेर्नुहोस् है, यस्तो काम गर्ने व्यक्तिलाई राष्ट्रले छानेर उसलाई पुरस्कार दिएर पुरस्कृत गर्नुपर्ने यो देशमा। हेर्नुहोस् त, यस्ता चिजहरूबाट यस्तो सदुपयोग गरेर बनाउने व्यक्तिलाई, यो डिजाइनिङ गर्ने व्यक्तिलाई, यो निर्माण गर्ने व्यक्तिलाई यो देशले, राष्ट्रले उसलाई फुलमाला दिएर सम्मान गर्नुपर्ने हरेक चिजहरू। यहाँ हेर्नुहोस् ल, यस्तो राम्रो बनाइएको छ। यस्ता यस्ता कवाडीका चिजहरू ल्याएर चाहिँ नि यहाँ सजाएर यसलाई बनाएको छ। यस्ता चाहिँ एक किसिमको यो इन्जिनियरिङ हो। यो इन्जिनियरिङलाई चाहिँ राष्ट्रले मान्यता दिनुपर्छ उसलाई है। यो आविष्कार हो एक किसिमको। यो आविष्कारलाई सबैले मान्नुपर्छ। यो देशका नेताहरूले मान्नुपर्छ, यो देशका ठुला ठुला विद्वानहरूले मान्नुपर्छ। हेर्नुहोस् त, सबै सम्पूर्ण चिजहरू कवाडीबाट बनेका चिजहरूबाट यस्ता चिजहरू निर्माण गरिएको छ। यसरी यो चाहिँ फालिएका, कामै नलाग्ने पत्रु चिजहरूबाट पनि राम्रा राम्रा चिजहरू बन्दो रहेछ भने हाम्रो देशका पनि यी पत्रु नेताहरूलाई पनि कुनै एउटा राम्रो व्यक्ति, यस्तै यो होटल बनाउने व्यक्तिको हातमा यी नेताहरूलाई कब्जा गरेर उनीहरूलाई चाहिँ प्रयोग गर्ने हो भने हाम्रो देश सिङ्गापुरभन्दा 10 गुणा अगाडि बढ्ने रहेछ। धन्यवाद।